हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमी नजिकिँदै गर्दा विभिन्न दुर्गा माताका मन्दिरहरू सिगारिन लागेका छन्। नवदुर्गा भवानी माताको पूजा आर्चनाको तयारी गर्दै गर्दा यसै सैनामैना नगरपालिका वडा नम्बर 8 रामापुर नमुना बस्ती भर्सामा रहेको निकै पुरानो ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको साथै प्राकृतिक दृष्टिले पनि अलि उच्च ठाउँमा रहेको यस कालिका मन्दिरको पुनर्निर्माणको कार्य अन्तिम चरणमा पुग्दै गर्दा दुर्गा माताको मूर्ति स्थापना सँगै यसै ठाउँमा रहेको गणेश मन्दिरमा पनि मूर्ति स्थापना गरी आगामी दिनमा यस क्षेत्रलाई एक धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्ने उद्देश्यले घटस्थापनाका दिन मूर्तिको स्थापना गर्ने र सप्तमी अर्थात् फुलपातीको दिन मन्दिरको समुद्घाटन सँगै पूर्णिमाका दिन सराई नाच गर्दै यस वर्षको दशैं धुमधामसँग मनाउँदै पुनर्निर्माण कार्य अन्तिम चरणमा रहेको मन्दिरलाई केही आर्थिक सहयोग जुटाउन सकिन्छ कि भनी कालिका मन्दिर व्यवस्थापन समितिले अन्य उपसमितिहरूको गठन गरी मन्दिरको पुनर्निर्माणको कार्य अन्तिम चरणमा ल्याएसँगै यस अवसरमा मन्दिरको उद्घाटन सँगै मूर्तिहरू स्थापना गर्दै विभिन्न धार्मिक कार्यक्रम गर्दै मनाउने निर्णय गरेको छ। धार्मिक पर्यटकीय महत्त्व बोकेको यस मन्दिर जीर्ण अवस्थामा पुगेपछि विगतका वर्षदेखि यस मन्दिर पुनर्निर्माणको कार्य भइरहँदा आर्थिक समस्याले अझै पनि पूर्ण हुन नसकेपछि कालिका मन्दिर भएकाले यस नवदुर्गामा विभिन्न कार्यक्रम पूजाआजा गरी केही सहयोग जुट्ने आशासहित मन्दिरमा मूर्ति स्थापना गर्दै यस वर्षको विजयादशमी भव्यताका साथ मनाउने गरी कार्यक्रमहरू राखिएको छ। आज बसेको बैठकले विभिन्न उपसमितिहरू निर्माण गर्नुका साथै यी कार्यक्रमहरू कसरी सम्पन्न गर्न सकिन्छ भन्ने बारे पनि छलफल गरिएको छ। छलफलको अन्तिम चरणमा अध्यक्षले सम्पूर्ण टोलवासी, नगरवासी, जिल्लावासी सँगै सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई आउँदै गरेको विजयादशमी, दीपावली सँगै छठ पर्वको शुभकामना दिँदै यस कार्यक्रमलाई सफल पारिदिनु हुन, आफ्नो ठाउँबाट सहयोग गर्नुहुन र मिलेसम्म कार्यक्रममा सहभागी हुन हार्दिक अनुरोध गर्नुका साथै हामी हिन्दू धर्मावलम्बीहरू एक भई आफ्नो धर्म बचाउन र सहिष्णुता कायम राख्न सम्पूर्ण एक हुनुपर्नेमा जोड दिनुभयो।